हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म जुठे सिरियल दैनिक रिभ्यू क्रममा आज भाग 14 लिएर उपस्थित भएको छु। यस भागमा चाहिँ जिमल सापले भन्दा अघिल्लो भागमा जुठे र जुनकिरीलाई भेटेको कुरा देखेर जुठेलाई मार्ने निर्णय गर्छ, तर अन्तिममा जुठेलाई मार्ने क्रममा चाहिँ आफै लडेर घाइते भएको अवस्था छ हैन साथीहरू। यति भन्दै साथीहरू पहिला सुरुदेखि हेर्ने हो भने यता सुरुमा चाहिँ जिमल साप रिसले मुरमुरेर बसेको छ। त्यसले जति भने नमान्ने, फेरि भेटेछ त्यहाँ खोल्सामा गएर भनेर घरमा आएर सुनाउँछ हैन। अनि एकदम रिसाले बस्छ त्यो, त्यसले मेरो इज्जत माटोमा मिलाउने भयो भनेर यता म मरिदिन्छु अब यस्तै हो भने भनेर जिमल साहबले भन्छ हैन। अनि त्यस्तै कुरा भइरहेको छ। यता जुठे पनि भर्खर आइरहेको छ हैन, भेटेर टक्क आइरहेको छ। घरभित्र कहाँ गएर आएको भनेर भन्दाखेरि त्यहीँ पर गएर आएको भनेर भन्छ आमालाई। अनि त्यसपछि यता भित्र बसेर जुठेले विभिन्न पहिला भएका घटनाहरूको बारेमा सम्झिन्छ जुनकिरीसँग रमाइलो पल हैन। अनि यता मनमाया र जुनकिरी पानी लिएर घर जान्छ, आफ्नो आफ्नो घर जान्छ। अनि त्यति नै बेला जुनकिरी अब आफ्नो घरमा पुग्छ अनि बेसरी थर्काउँछ जिमल साहबले। अनि एक चड्कन लगाएर तँलाई नभेट भने सुन यस्तै भनेर थर्काउँछ हैन। अनि भित्र गएर आमा र भाउजूले पनि सम्झाउँछ, अबदेखि त्यस्तो नगर, त्योसँग नभेट भनेर सम्झाउँछ। अनि बुहारीले पनि अब आफ्नो स्तरसँग मिल्ने सङ्गत गर्नु न नानी भनेर सम्झाउँछ हैन। अनि यता चाउरे चाहिँ श्रीधरको लुगा, त्यही पुरानो लुगा च्यातिएको लुगा चाहिँ यता सिलाएर बसेको छ हैन, नयाँ लुगा आउने होइन भनेर बसिरहेको छ। अनि यता गौँथली चाहिँ एक भारी घाँस लिएर आउँछ। अनि यो त्यही हँसिया नलाग्ने, अब लाग्ने नै भएन, एकचोटि अर्चाबेर ल्याउनु पर्ने भन्ने कुरा गर्छ। अनि त्यही हँसिया र त्यो इस्टकोट लिएर सिधै जान्छ हैन, निस्किन्छ। अनि हाम्रो अर्को सिनमा देख्न सक्छौँ यता जुठे चाहिँ टोलाएर बसेको छ। किन टोलाएर बसेको त आरनमा जा कति धेरै काम छ भनेर आरनमा पठाइदिन्छ हैन। आरनमा पठाइसकेपछि आरनमा गएर आफ्नो काम गर्न थाल्छ। यता गोथे र गोथेको बहिनी चाहिँ गट्टा खेलिरहेको छ। अनि त्यही गट्टा खेलिरहेको अवस्था छ। त्यतिकैमा आइपुग्छ चाउरे। अनि अब त्यही लुगा सिलाएको भए त अरू चाहिँ केही चाहिँदैन, थोरै चामल आलु अनि गुन्द्रुक पनि थोरै हाल्दैन है नानी भनेर श्रीधर नभएको अवस्थामा त्यो भन्छ। अनि थालमा लिएर आउँदै गर्दाखेरि ट्याक्क त्यही बेला श्रीधर आइपुग्छ। अनि कति धेरै हालेको भनेर त्यहाँबाट थोरै चाहिँ दिन्छ। अनि त्यसपछि थोरै दिइसकेपछि चाउरेको मन खिन्न हुन्छ। त्यतिकैमा फर्किन्छ जुठेको घरतिर हँसिया हर्चाप्नको लागि। अनि यता श्रीधर र चिमल साहब चाहिँ यता प्लान बनाइरहेछ, अब त्यसलाई के गर्ने भनेर प्लान बनाइरहेछ। त्यसलाई मार्ने प्लान गर्छ। पहिला चाहिँ आफू आफ्नोसँग नजिक बनाएर त्यसलाई जङ्गलमा जाँदाखेरि मार्ने कुरा गर्छ हैन। अनि यता अब आरनमा काम गरिरहेको हुन्छ जुठे चाहिँ, त्यति बेला चाउरे आएर त्यही अर्चाप्नको लागि भन्छ हैन। अनि त्यही बेला श्रीधर पनि आउँछ। अनि जिमल साहबले बोलाउनु भएको छ भनेर बोलाएको छ भनेर जुठेलाई लिएर जान्छ। अनि त्यसपछि लिएर गइसकेपछि त्यस्तो केही होइन, डराउनु पर्दैन। अनि डरै डरै गएको हुन्छ जुठे चाहिँ हैन। अनि डराउनु पर्दैन भनेर भन्छ। अनि एक भारी घाँस लिएर आइज जा, अनि तँलाई आज खाजामा खिर दिन्छ भनेर खाजामा खिर पनि खुवाउँछ हैन। घाँस ल्याएर आएपछि अनि त्यति भइसकेपछि अब आजलाई भइहाल्यो, भोलि बिहानै आइज, अनि पहिलो काम चाहिँ घाँस ल्याउने गएर जङ्गलमा गएर भन्छ, मार्नको लागि रेडी बनाएको छ हैन। यता रातमा अब गौँथली र गौँथलीको बाबा अनि यता जुठे र जुठेको आमा पनि हल्का कुरा भइरहेको छ। अनि बिहान अलि अबेला जुठे आइपुग्छ। अनि जङ्गलमा घाँस काट्नको लागि जा भनेर त्यही परको जङ्गलमा जा भनेर पठाउँछ हैन। श्रीधर र जिमल साहब पनि अब मार्नको लागि भनेर बन्दुक लिएर जान्छ। त्यतिकैमा जङ्गलमा गोली ताक्दै गर्दाखेरि फुत्त खुट्टा अल्झेर लड्छ हैन। लडिसकेपछि बेहोस हुन्छ जिमल साहब। अनि तत्काल लिएर जुठे र श्रीधर भएर स्वास्थ्य केन्द्र जान्छ। स्वास्थ्य केन्द्र गइसकेपछि अनि बेहोस अवस्था हुन्छ, तर होसमा आउनको लागि कसैको रगत चाहिने भनेर नर्स अब डक्टरले भनेपछि जुठेकै रगत चाहिँ मिल्ने भएको कारणले जुठेले रगत दिएर बचाउँछ हैन। त्यतिकैमा अन्त्यमा चाहिँ मलाई माफ गरिदे जुठे भनेर यता अँगालोमा छ जुठे र जिमल साहब हैन। यतिकैमा अन्त्य भएको साथीहरू, यो भागको रिभ्यू होला जस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि अर्को नेक्स्ट दिन 15 भागको रिभ्यू हेर्न नभुल्नु होला भन्दै यसको छुट्टै प्लेलिस्ट पनि रहेको जानकारी दिँदै आजलाई यति नै। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न। यति भन्दै आजलाई बिदा दिनुहोस्, धन्यवाद।